हेलो एभ्रिवान, शिल्पी थिएटरबाट फेरि नाट्य यात्रा सुरु भइसकेको छ। यसपालि नाटकको नाम रहेको छ छुटेका सपना।
हेलो।
हामी सबैजना कुनै न कुनै रूपमा यात्रा त गरिरहेका हुन्छौँ, तर कहाँ यात्रा गर्छौँ, कसरी यात्रा गर्छौँ, कोसँग यात्रा गर्छौँ भन्ने कुराले चाहिँ फरक पार्छ होला। अब हाम्रो देशको बाटोघाटो त यस्तै छ, तर हामीलाई केही पनि फरक पर्दैन। हामी त जता पनि पेलिन तयार छौँ, बाटो जस्तो सुकै होस् न, हामी त हिम्मत भएको मान्छे हो नि त। जस्तो बाटो होस् सरर मोटर गुडाउँदै धुलो उडाउँदै भनेर जान तयार छौँ। हामीलाई जोसुकैले पेलोस्, जतिसुकै अचार हुन्, जतिसुकै पिना हुन्, जतिसुकै तेल निस्क्यो, केही पनि फरक पर्दैन होइन। हाम्रो त यही भोग्नको लागि हामी यो देशमा जन्मेको हो नि त। हाहा। अहिले चाहिँ हामी गर्दैछौँ नाट्य यात्रा। हामी नाटक लिएर विभिन्न समुदायमा पुग्छौँ, नाटक मञ्चन गर्छौँ, खुल्ला ठाउँ खोज्छौँ, शान्त वातावरण खोज्छौँ। हुन त अशान्ति भइरहेको बेलामा कताबाट शान्त खोज्नु, तर पनि कोसिस चाहिँ गर्छौँ।
हेलो, के छ? माइक त उता, माइक त राखिरहेको छ। तपाईँहरू यहाँ आउनुहुन्छ भोलि पर्सि?
हजुर, हामी खाजा खाँदैछौँ अहिले बिहान। म चाहिँ चिया खाँदैछु, साथीहरू सेल तरकारी, आलु, चना सबै खाने।
होइन, दादाले झुटो कुरो गर्नुभयो, चिया पिउँदै हुनुहुन्छ।
बिहानै चिसो चिसो मौसम छ। यो काभ्रे भन्ज्याङमा हामीले चिया, सेल, रोटी, अन्डा सबै खाइसकेका छौँ र हाम्रो शरीर पनि तातिसकेको छ र हामीले बाटो पनि तताइसकेका छौँ। र आज हामी लाग्दैछौँ रामेछापतर्फ। रामेछाप चाहिँ म जन्मेको जिल्ला हो। म तिलपुङ गाविसमा जन्मेको। अब अहिले त गाउँपालिका लिखु तामाकोशी गाउँपालिका भइसकेको छ होइन। म त्यहाँ जन्मेँ, काठमाडौँमा हुर्केँ, नाटक गरेँ, तर आजको दिनसम्म मैले म पढेको स्कुलमा, म जन्मेको गाउँमा नाटक लिएर गएको थिएन। हिम्मतै थिएन। साराले के काम गर्छौ भनेर सोद्धा पनि, म नाटक गर्छु भन्दा पनि नाटक त गर्छौ, काम चाहिँ के गर्छौ भन्ने प्रश्नले मलाई हैरानै पारिसकेको थियो। र यसपालि चाहिँ मैले शिल्पी थिएटर टिमसँग कुरा गरेँ, जसरी भए पनि म जन्मेको ठाउँमा नाटक लानु पर्यो, म पढेको स्कुलमा नाटक देखाउनु पर्यो भनेर। र मैले पुरै मेरो उत्तर नै मेरो काममा छ भनेर मैले नाटक लाने निर्णय गरेर हामी लाग्दैछौँ रामेछापतर्फ। अघि देखिहाल्नुभयो यो रोसी खोलाको बाटोको बिचबाट हामी आयौँ। यहाँभन्दा एक वर्ष अगाडि आएको बाढीले चाहिँ यो रोसी खोलाको यो बिपी हाइवे सारा बगाएर लगिसकेको छ। हेर्दाखेरि चाहिँ नमुना जस्तो भए पनि अब नमुनाको नाममा यसो समुना जस्तो मात्रै छ यो बाटो होइन। बिपी हाइवे अलिक खत्रै बाटो थियो, पहाडी मार्गमा बनेको जस्तो लाग्थ्यो मलाई। अब खोला बाटोमा पस्यो कि बाटो खोलामा पस्यो, या मान्छेले लगेर खोलामा बाटो बनाए कि खोला उर्लेर आएर बाटो बगाए, यो चाहिँ म भन्न सक्दिनँ। दोष कसलाई दिने, मान्छेलाई दिने कि खोलालाई दिने? खोलालाई नै दिउँ न है त। खोलाले जवाब फर्काउँदैन, जवाब फर्कायो भने हामी सारालाई बगाएर लगिहाल्छ। कहिले बाटो बन्छ त्यो त मलाई थाहा छैन। अहिले चाहिँ हामी रामेछापतर्फ लागिसकेका छौँ। खुर्कुटको पुल तरिसके पछाडि लागिन्छ रामेछाप मन्थली पुग्ने बाटोतिर।
साथीहरू मार्केटमा सब व्यस्त,
सबजना निदाउनु भइहालेछ अरे।
सबजना व्यस्त, सबजना व्यस्त।
कोही निदाउने, कोही फोन चलाउने। हाम्रो दाइले गियर हाल्दाको गाह्रो छ,
हैरान, उकालो, यस्तो उकालो
उकालोमा काट्न गाह्रो छ, स्टेरिङ साह्रै छ, उकालोमा काट्न गाह्रो छ भन्ने भनाइ छ उहाँको।
हेर बा है।
यहाँबाट चाहिँ हामी मन्थलीलाई दर्शन गर्न सक्छौँ। बाटो सानो भए पनि के भयो त, ठुला ठुला गाडी कुद्छ यो बाटोमा होइन। मन्थलीको नाम सुने पनि नसुने पनि केही छैन, अब सुनिहाल्नु भयो। अहिले हामी आइपुगेका छौँ हल्दी तिलपुङ। यहाँबाट राइट मोडे पछाडि पुगिन्छ मेरो गाउँ, म पढेको स्कुल।
तर कस्तो राम्रो देख्दैछ मेरो स्कुलमा त म वर्षौँ पछि।
म पढेको यही स्कुल हो। यही स्कुलमा हामी भोलि नाटक गर्दैछौँ। अहिले चाहिँ मेरो घरतर्फ मासतिर लाग्दैछौँ। विकास भइरहेको छ बाटोमा, डोजरका नपुगेको काहीँ छैन, गाउँ सहर भइसक्यो। हामी एकछिन कुर्दैछौँ, विकास हुँदैछ नि त, देशलाई अघि बढ्न दिनु छ।
तर एउटा बाटो पनि राम्रो छैन। हामी चाहिँ हिँड्दैछौँ, बाटो हेरेर हिँड्दा हिँड्दा होइन बेहोस हुन लागिसक्यो।
बाटो हेरेर हामी बिहोस हुन लागिसक्यो।
भात नै खाएको छैन बिहानदेखि,
गाह्रो छ।
गाह्रो छ हामीलाई। अब बाटोमा गाडी आउँछ कि आउँदैन, यो बाटो हो, यो सडक। ल है साथीहरू, यो चाहिँ हाम्रो घर आयो।
ल, आज हामी पवित्रा दिदीको जन्मथलो जन्म घरमा
भन त लु,
जन्म गाउँ।
ट्वाक्कै आइपुगेका छौँ।
जन्म घर त भत्किसक्यो।
हामी चाहिँ ठ्याक्कै आएका छौँ र अब भात खानेछौँ।
अब चाहिँ हामी ठ्याक्कै आइपुग्यो हाम्रो गाउँ, हाम्रो घर। के छ साइला काका?
कोदो कुटेर आएको के को हुनु?
के को कोदो कुटेर आएको? ल गाडी आन, के छ काका बाउ? नमस्ते दिदी।
कहाँ आउनु बिर्सिन्छु भए म आउँछु त। ल आएर हाम्रो पुतपुत चाहिँ जहाँ पनि हुन्छ। कति वर्ष भयो? आमामामा, कति धेरै वर्ष भयो। आज त हामी पुरै फौज लिएर आएको नि त नि पुऱ्याउनलाई।
ल है, सबैलाई नमस्कार।
पुरै अब त हाम्रो साथीहरू सब लिएर आएको, त्यही भएर चिनाउनु पर्यो भनेर। ल तपाईँहरू को हो यहाँ अघिदेखि आएर बसेको? यो त गेम सुरु भइसक्यो। ल है, हाम्रो घर यही हो।
चिया हाल्नु, चिया हाल्नु, चियापत्ती हाल।
यिनीहरूको दुईजनाको चिया पकाइ हुँदैछ। यिनीहरू यस्तो कहाँ पाउँछ हेर यो दुध चिया।
दुध चिया
पुरै अर्ग्यानिक साथीहरू, यस्तो मजा।
त्यहाँ दुध उम्लिरहेछ।
दुधको चाहिँ यहाँ पुरै भण्डारै छ।
यिनीहरू धानको हिसाब किताब गर्दै छ क्या।
बुढाबुढी त्यहाँ बसेर ठेकेदारलाई यो चुलोमा राखेर के हो अब हेर पुरा यस्तो हाम्रो त्यस्तो धुवा हुँदैन यार पकाउँदा।
ठेकेदारजी पनि यहीँ हुनुहुन्छ।
जानेनौँ नि त गाइजहरूले, जानेन।
हामीलाई देखाउनु नि, आफ्नै घरमा आफ्नै अनुहार कति देखाउने।
एकदम रमाइलो भइरहेछ है साँच्चीकै, एकदम यो यस्तो टिपिकल ठाउँ है, एकदम रमाइलो।
डाँडा काँडा घुम्न पाइयो, लाज नमान्ने।
हुन्छ, राखिदिन्छु। तपाईँलाई पुग्ने गरी हुन्छ है, त्यस्तो धेरै वरि गर्नु पर्दैन।
आहा। साथीहरू, हेलो साथीहरू, के छ सम्पदा?
अवस्था यस्तो छ हाम्रो।
मिलिजुली मिलिजुली अवस्था झुम्लाला भन्ने वर्ड सुन्नु भएको छ नि?
छैन छैन, जो सर्भाइभल फर the
आनन्द यस्तो यस्तो रमाइलो। अब तपाईँहरूले चाहिँ यस्तो रमाइलोको लागि यात्रामा जानै पर्ने हुन्छ, आउनै पर्ने हुन्छ, एक्सपिरियन्स थाहा पाउनु भए पनि होइन र?
आउनै यस्तो हुन्छ छ त्यहाँ कोही कसले हुँदैन।
लाउन त दिनु नि हौ।
पर्दैन कि राम्रो।
लाउनु लाउनु केही हुँदैन, लाउनु लाउनु यत्रो
ल
के हो र?
दिदी पनि ल हामी चाहिँ हिँड्दै झर्दैछौँ। हामी त हिजोको ब्लग हिजै बनाउँछु भन्ने थियो क्या। आमामा सास फेर्ने फुर्सद हुँदो रहेछ अरे घरमा त। आमा पनि
एडिटिङ गर्दै हुनुहुन्छ होला सोचिरहेको
थिएँ। ए होइन नि, भनेको भ्याउँदै नभ्याउँदो रहेछ नि। पुरै कस्तो मजाले आरुको फुल फुलेको, हाइकिङ जस्तै हुने भयो हाम्रो त सानोतिनो। के छ?
ओहो, मेरो गाउँ त साँच्चीकै सहर भएछ। चारतिरबाट सडक मेरो घरसम्म गएछ, तर एउटा सडकबाट पनि गाडी जाँदैन। कस्तो राम्रो विकास भएछ। स्कुलमा नाटक गर्न लागेको है त। यो स्कुलमा धेरै ओहोर दोहोर गरियो, उकालो ओह्रालो हिँडियो, 2-3 घन्टा लाएर स्कुलसम्म आइयो, पढियो, द्वन्द्वकाल देखियो, भोगियो, सुनियो होइन। यही स्कुलमा आज नाटक पनि गरियो। अब हामी लाग्दैछौँ मोरङ। ल है, आज हाम्रो यात्रा लामो छ। रामेछापबाट मोरङ पुग्नु छ, पहाडबाट सिधै तराई। ओहो, सुन्दाखेरि त कस्तो भौगोलिक विविधता जस्तो सुनिएको छ है। हाम्रो देश कस्तो भरिपूर्ण छ, पहाड छ, हिमाल छ, तराई छ हाम्रै देशमा भन्ने खालको। तर अब हामीले यस्तो विविधता छ भनेर अचम्म नमानौँ है। अब केही वर्षमा हाम्रो पहाड तराई एक समान एक छत्त हुनेवाला छ, किनभने सबैतिर एक नासले विकास भइरहेको छ। अब हामीलाई पहाडमा डाँडो भत्काएर सम्म पारेर भवन बनाउनु छ, ठुला सडक बनाउनु छ, चाहे खोला पुरियोस्, पहाड झरोस्, धुलो उडोस्, हामीलाई केही मतलबै छैन। पाइले पछि एकै नासको गेट बनाउनु छ, रुखको वरिपरि सिमेन्टले घेरेर रुख रोपेर त्यसलाई हरियो रङ लगाउनु छ, डाँडामा टावर बनाउनु छ। घरमा खाने सामान नहोस् तर मन्दिरमा लगेर भेटी चढाउनु छ, दियो बाल्नु छ। जसरी यो सिन्धुलीको घुम्ती घुम्छ, हाम्रो सिस्टमले पनि हामीलाई यसै गरी घुमाइरहेको छ। उदयपुरको माछा खाँदै पुग्यौँ हामी मोरङ।
हेलो केटीहरू, के छ?
हामी फाइनली रातिको 12 बज्न लागेको छ अनि हामी विराटनगरमा पुगेको छौँ। यो चाहिँ हाम्रो होटल।
कहाँबाट? कहाँ? विराट चोक।
ए सरी, विराट चोकमा। अनि यो हाम्रो होटल रुम छ।
हामी आएको कहाँबाट?
हामी आएको आज रामेछापबाट एउटा सो गरेर।
वा, ल ल, के भन्छ वन्डर गर्ल, के वन्डर गर्ल?
Wonder girl.
यस।
अनि यता म चाहिँ यत्तिकै सुत्छु।